नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्ताएका छौँ एकजना टपर आशिष थापा, जसले बीईमा 84.21% ल्याएर उहाँले टप गर्नुभएको छ। उहाँले कसरी पढ्नुभयो, कसरी टप गर्नुभयो, उहाँको रुचि के केमा छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ आशिषजी तपाईँलाई।
हजुर, धन्यवाद।
बीई टप गर्नुभयो 84.21% ल्याएर, शिवराज पन्त स्मृति पुरस्कार पनि पाउनुभयो यहाँले। कतिको खुसी हुनुहुन्छ, कतिको सेटिस्फाई हुनुहुन्छ?
यो पुरस्कार पाउँदै गर्दा चाहिँ निकै नै खुसी छु। अब हुन त यो पुरस्कार पाइन्छ भनेर पढिएको थिएन, तर यो भाग्यवश यो पुरस्कार पाउँदाखेरि चाहिँ जुन सम्मान पाइयो, जुन एक्सपोजर पाइयो, त्यो देख्दाखेरि चाहिँ आफै खुसी र प्राउड पनि छु।
थोरै आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा बताइदिनुहोस् न, तपाईँको बुवा आमा के गर्नुहुन्छ, कहाँबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ?
म चाहिँ जन्मेको आफ्नो मामा घर रामेछापमा हो र मेरो गाउँघर चाहिँ सिन्धुली। र म चाहिँ सामान्य सानो बेलामा बाल्यकालमा चाहिँ स्कुले शिक्षा चाहिँ मैले सिन्धुली सदरमुकाममै स्टार्ट गरेँ र त्यो पछाडि अब आफ्नो बुवाको कामको सिलसिलामा र आफ्नो पनि बुवाले हाम्रो उच्च शिक्षा अथवा शिक्षा चाहिँ राम्रो गुणस्तरको होस् भनेर हामी काठमाडौँ आयौँ। र त्यस पछाडि काठमाडौँ चाहिँ मैले होप भ्याली स्कलर्स एकाडेमी भन्ने इमाडोलमा रहेको स्कुलबाट चाहिँ मैले स्कुल एसएलसी दिएको हो।
एसएलसी दिनुभयो? कति सालमा?
मैले एसएलसी चाहिँ 2015 सालमा दिएको, भूकम्प आएको वर्ष 2072 साल।
2015मा। ए, अस्ति भर्खर जस्तो लाग्छ, आज पनि भूकम्प आयो फेरि।
हजुर हजुर,
अनि एसएलसी पढ्दाखेरि चाहिँ मनमा के थियो, के बन्छु, कुन फिल्डतिर जान्छु भन्ने रहर थियो?
हो। यो चाहिँ अब मेरो बुवाको पेसा चाहिँ सानैदेखि मैले देख्दाखेरि चाहिँ उहाँ चाहिँ कन्ट्र्याक्टर, सिभिल कन्स्ट्रक्सन कन्ट्र्याक्टर हुनुहुन्थ्यो, ठेक्कापट्टामा आबद्ध हुनुहुन्थ्यो। त्यसकारण मैले यो अन्तर्गत चाहिँ सबै कामहरू यताउता बुवाको सबै हेर्ने गर्थेँ सानैदेखि। त्यसकारण स्कुलदेखि नै मेरो भविष्यमा चाहिँ म सिभिल इन्जिनियरिङै पढ्छु भन्ने थियो। र मलाई याद छ सरहरूले चाहिँ, टिचरहरूले मलाई सोध्नुहुन्थ्यो के पढ्दैछौ, किन भन्दाखेरि म स्कुलदेखि नै अलिकति राम्रो पढ्ने विद्यार्थीमा गनिन्थेँ। अनि सरहरूले चाहिँ के पढ्छौ त भविष्यमा भन्दाखेरि चाहिँ मैले सिभिल इन्जिनियरिङै भन्थेँ। अनि त्यो गर्दै गर्दा सिभिल इन्जिनियरिङभन्दा अरू विषयहरू आइसकेका छन्, जस्तै एकजना सरले मलाई यादै छ सिए पढ भन्नुभएको थियो, तर मेरो रुचि चाहिँ बच्चैबाट चाहिँ सिभिल इन्जिनियरिङै भएको कारणले म सुरुदेखि नै मेरो इन्ट्रेस्ट चाहिँ सिभिल इन्जिनियरिङै पढ्छु भनेर म।
बुवाको प्रभाव एकदम मनमा गढ्यो।
हजुर हजुर, प्रभावले नै हो।
फ्यामिलीको कुनै त्यस्तो सुझाव थियो यतातिर लाग्नुपर्छ भन्ने कि स्वतन्त्रता थियो?
फ्यामिलीले चाहिँ एकदमै स्वतन्त्रता थियो, जे पढे पनि हुन्छ। बुवाको इच्छा चाहिँ अब साइन्स पढ्दै हुन्थ्यो भन्ने इच्छा चाहिँ थियो। मेरो परिवारमा म र दिदी छौँ। दिदीले पनि साइन्स विषय अन्तर्गतै अहिले चाहिँ उच्च शिक्षाको लागि युएसए जानुभएको छ, फिजिक्स पढ्नलाई। र मैले पनि अब साइन्सै पढ्दै हुन्थ्यो भन्ने चाहिँ परिवारको इच्छा चाहिँ थियो, तर त्यस अन्तर्गत अब जे पढ्दा पनि हुन्छ भन्ने एउटा सुविधा चाहिँ थियो।
प्लस टू कहाँ पढ्नुभयो?
मैले +2 चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरमा गरेको हो।
त्यसपछि क्याथफोर्डमा भर्ना हुनुभयो।
हजुर।
त्यहाँको पढाइ चाहिँ कस्तो लाग्यो, कतिको सन्तुष्ट हुनुहुन्छ त्यहाँको पढाइ देखेर?
अब नेपालको यो एउटा गहिरो विषय हो। विविध क्षेत्रमा चाहिँ अब मान्छेहरूले उठाइरहेका छन्। नेपालको इन्जिनियरिङ शिक्षाका लागि चाहिँ यो प्राइभेट कलेजहरूको गुणस्तरको बारेमा चाहिँ आवाज उठाइरहेका छन्। अब त्यसमा पक्कै पनि सुधार्न सक्ने ठाउँहरू त छ, तर मैले पढ्दै गर्दा चाहिँ क्याथफोर्डमा मेरो लागि वातावरण एकदमै पोजिटिभ नै थियो र त्यहाँका शिक्षकहरूले सबैले चाहिँ मलाई चाहिँ आफ्नो क्वालिटी देखेर हो कि अब म लगायत सम्पूर्ण विद्यार्थीहरूलाई उहाँको सपोर्टहरू, साथ सपोर्ट, एक्सपिरियन्स टिचरहरू नै मैले अनुभव गरेँ। त्यसकारण क्याथफोर्डमा पनि राम्रै थियो।
स्कलरसिपमै पढ्नुभयो कि अहिलेसम्म सबै आफ्नो खर्च हो?
मैले +2सम्म चाहिँ आफै खर्च गरेर पढ्नु पऱ्यो, त्यो पछाडि ब्याचलर्समा चाहिँ मैले स्कलरसिप पाएर फुल स्कलरसिपमा पढेँ हो।
फुल स्कलरसिप? हाम्रो जुन थ्योरिटिकल जुन पढाइ छ नेपालमा बढी नै छ, प्र्याक्टिकल चाहिँ कम छ। त्यो खालको इन्फ्रास्ट्रक्चर होइन केही पनि पर्याप्त छैन। तपाईँको जुन विषय हो सिभिल इन्जिनियरिङ जो गर्नुभयो, यसमा चाहिँ कस्तो छ?
मेरो विचारमा सिभिल इन्जिनियरिङ लगायत यो इन्जिनियरिङ विधाहरू यस्तो विधा हुन् जहाँ चाहिँ यो प्र्याक्टिकल इन्फ्रास्ट्रक्चर नभइकन यसको अध्ययन चाहिँ त्यति इफेक्टिभ हुँदैन, अपुरो हुन्छ।
अपुरो हुन्छ।
पढ्न त सकिन्छ, डिग्री त पाइएला, तर त्यसबाट के सिक्ने भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न नपाए पछाडि त्यति इफेक्टिभ हुँदैन। त्यसकारण त्यसको चाहिँ अलिकति कमी नै छ। त्यो चाहिँ एउटा मेजर लिमिटेसन हो नेपालको एजुकेसन सिस्टम, त्यसमाथि पनि इन्जिनियरिङमा चाहिँ जुन एकदमै अति आवश्यक छ। त्यसकारण मेरो सुझाव चाहिँ यहाँका प्राइभेट कलेजदेखि लिएर सरकारी कलेजहरूलाई पनि यो पूर्वाधारहरू, यो इन्फ्रास्ट्रक्चर जुन रिसर्चका लागि चाहिन्छ फेसिलिटिजहरू, त्यसमा पनि अलिकति लगानी गरेर विद्यार्थीहरूको शिक्षालाई चाहिँ अलिकति बढी प्रभावकारी बनाउन चाहिँ लागि पर्दै हुन्थ्यो जस्तो चाहिँ मेरो इच्छा छ।
एकदम ध्यान दिनु जरुरी छ।
हजुर,
प्लस टूमा वा एसएलसीमा भनौँ न, यो पिरियडमा तपाईँको सबभन्दा फेभरेट विषय कुन थियो?
प्लस टूदेखि हेर्दाखेरि चाहिँ मेरो फेभरेट विषयमा चाहिँ म्याथ्स र फिजिक्स चाहिँ पर्थ्यो।
म्याथ र फिजिक्स।
हजुर,
हाइएस्ट कतिसम्म 100मा कतिसम्म ल्याउनु भएको छ? अहिले त अब यो जिपिए सिस्टम छ, जस्तो पहिले नम्बरको जुन सिस्टम थियो त्यो बेला हाइएस्ट 100मा
अब हजुर हजुर, मैले ठ्याक्कै अहिले याद त गर्दिनँ, तर याद गर्न सकिनँ होइन। तर मेरो रुचि चाहिँ यसरी थियो कि मैले त्यो अङ्कभन्दा पनि कति प्राप्त गरियो भन्ने चाहिँ मेरो कहिले पनि मैले कति बुझेँ भन्नेको मूल्याङ्कन हुँदैन थियो क्या। मैले त्यो विषय, त्यो जुन अब जुन टपिक पढ्दैछु त्यसले के भन्न खोजेको छ होइन, त्यसको कन्सेप्ट बुझ्ने चाहिँ मेरो मुख्य हुन्थ्यो।
कन्सेप्ट, नम्बरमा ध्यान दिने होइन।
नम्बरमा मैले कहिले पनि ध्यान दिइनँ।
अहिले याद छ जस्तो एसएलसीमा तपाईँको म्याथ र साइन्समा कति कति नम्बर आएको थियो?
अब एसएलसीमा त त्यो 100मा अब 99, 98 नै आउँथ्यो होइन। त्यही पनि त्यति बेला पनि रुचि चाहिँ बढी कन्सेप्ट बुझ्नमै, त्योबाट कन्सेप्टबाट के के चिजहरू बुझ्न सकिन्छ त्यो कुरा हुन्थ्यो। मार्क्स भनेको त
पढ्ने र नपढ्ने विद्यार्थीको यहीँनिर फरक छ होइन?
हजुर
नपढ्ने ठिकै पढ्नेहरूले चाहिँ पास मार्क्स वा फर्स्ट डिभिजन होइन, यहाँ यति मात्रै भए पुग्यो, एकदम खुसी।
पुग्यो
तर टप गर्नेहरूले म कति बुझ्छु यो विषय, कति म क्लियर हुन्छु भनेर सोध्छन्।
हो,
सोचाइ नै फरक छ।
हजुर हो। त्यसमा पनि हजुरको कस्तो हुन्छ भन्दाखेरि अब सौभाग्यवश मैले चाहिँ अब त्यो कन्सेप्ट बुझ्दा बुझ्दै पनि मैले एक्जाममा राम्रो पर्फर्म गर्न पाएँ र मार्क्स राम्रो आयो र टप हाने। कतिपय विद्यार्थीहरूको चाहिँ रुचि यति डिप हुन्छ कि उनीहरूले पढ्दै गर्दाखेरि अब एक्जाममा चाहिँ जुन प्याटर्नमा क्वेसन आउँछ त्यो प्र्याक्टिस गर्न सक्दैनन् र मार्क्स नआउन सक्छ। तर त्यति भन्दै गर्दा पनि उनीहरू पनि त्यति नै त्यो विषयमा चाहिँ विज्ञ हुन्छन्, उनीहरूको पनि इन्ट्रेस्ट रुचि त्यत्तिकै हुन्छ, टपै हान्नुपर्छ भन्ने त छैन होइन।
तपाईँले यो पढिरहँदाखेरि जब पनि गर्नुभयो कि साइडमा फुल्ली पढाइमा लाग्नुभयो?
मैले आफ्नो ब्याचलर्स लेभलमा चाहिँ जब गरिनँ, फुल्ली पढाइमै थियो मेरो।
फुल्ली पढाइ। कसरी पढ्नुहुन्थ्यो? तपाईँको यो रिडिङ मेथड, राइटिङ मेथड कस्तो छ? जस्तो दिनमा कति समय पढाइलाई छुट्याउनुहुन्थ्यो, कुन समयमा पढ्नुहुन्थ्यो?
अब हाम्रो ब्याचलर्समा चाहिँ सिभिल इन्जिनियरिङको सेमेस्टर सिस्टममा हुन्छ होइन। वर्षमा दुईवटा सेमेस्टर हुन्छ र हरेक सेमेस्टर चाहिँ 6 महिनाको हुन्छ लगभग। र त्यसमा चाहिँ हामीले मैले चाहिँ सुरुवाती महिनाहरू जुन सेमेस्टरको त्यसमा चाहिँ धेरै समय चाहिँ कन्सेप्टहरू बुझ्नलाई होइन, नोटहरू बनाउने, कन्सेप्टहरू बुझ्ने, आफूसँग भएका डिपार्टमेन्टका टिचरहरूसँग संवाद गर्ने, त्यो विषय अन्तर्गत छलफल गर्ने साथीभाइहरूसँग अथवा केही इभेन्टहरू होला त्यही विषय अन्तर्गत आफूलाई रुचि भएको विषय अन्तर्गत इभेन्टमा पार्टिसिपेट गर्ने त्यो हुन्थ्यो। र सेमेस्टरको इन्डतिर आउँदै गर्दाखेरि चाहिँ जब एक्जामको जुन माहौल बन्छ त्यति बेला चाहिँ बढी चाहिँ परीक्षामा कस्ता कस्ता क्वेसन सोधिन्छ त्यो क्वेसन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्ने र परीक्षामा सोधिने प्रश्नहरूमा बढी केन्द्रित भएर चाहिँ प्र्याक्टिस गर्ने। त्यसै गर्दै गर्दाखेरि चाहिँ परीक्षा राम्रो हुन्छ र सुरुमा चाहिँ जुन प्रिपेरेसन हुन्छ त्यसले परीक्षाको लागि सहज बनाइदिन्छ। र अधिकांश विद्यार्थीहरूको चाहिँ एउटा के हुन्छ भन्दाखेरि कतिपय सेमेस्टरमा त मेरो पनि त्यस्तै भएको थियो, किनभने सुरुवाती चरणमा अलिकति व्यस्त भइयो र अन्तिममा चाहिँ बढी प्रेसर फिल गरिन्छ क्या, त्यो गर्दै गर्दा एक्जाम बिग्रिन्छ। मैले पनि अनुभव गरेँ, मेरा पनि सबै परीक्षा राम्रो भएका होइनन् होइन, कतिपय परीक्षाहरूमा चाहिँ मैले एकदमै प्रेसर फिल गरेको थियो। तर त्यसको मुख्य कारण चाहिँ सुरुबाट नै तयारी नगरेका कारणले त्यो भयो हो। र मेरो सुझाव चाहिँ मबाट के सिक्ने, मैले के तरिका अपनाएँ होला भन्दाखेरि चाहिँ सुरुबाटै चाहिँ पढ्दाखेरि कन्सेप्ट बुझ्ने, सकभर चाहिँ तपाईँहरूले टिचरको मात्र लेक्चरमा भर नपर्ने, आफूले पनि स्वअध्ययन गर्ने। स्वअध्ययन गर्दै गर्दाखेरि चाहिँ अब अहिले त विभिन्न माध्यम छन्, युट्युब छ, गुगल छ, डिफ्रेन्ट कोर्सहरू पाइन्छ अनलाइनमा होइन, अनि त्यो हेर्ने। अनि सकभर चाहिँ विदेशी अथरहरूको चाहिँ किताबहरू पाइन्छ, त्यो किताबहरूमा चाहिँ तपाईँको फर्स्ट प्रिन्सिपल्स भन्छ क्या, त्यो आधारभूत सिद्धान्तहरू चाहिँ त्यहाँबाट बुझ्ने क्या। किनभने हजुरको लेक्चरमा लेक्चररले जति दिनुहुन्छ उहाँले चाहिँ सामान्य तरिकाले हजुरलाई चाहिँ त्यहाँनिर इन्ट्रोड्युस गराएको हो टपिकलाई। अब त्यसमा कति डिप पढ्ने त्यो चाहिँ आफूमा भर पर्छ। अनि मेरो चाहिँ अधिकांश समय चाहिँ मैले चाहिँ त्यही फरेन राइटरहरूको बुक पढ्ने, अनि आफूलाई कन्फ्युज भएको कन्सेप्टहरू चाहिँ एक मात्र नभएर धेरै सोर्सहरूबाट चाहिँ त्यो कन्सेप्टहरू बुझ्ने र त्यसलाई भ्यालिडेट गर्ने त्यो बुकहरूसित हेरेर त्यसरी पढेर चाहिँ सायद मेरो टप मात्र त त्यसको मूल्याङ्कन सही हुँदैन। मैले कन्सेप्ट वाइज चाहिँ मेरो क्लियरेन्स अलि राम्रो छ जस्तो लाग्छ मलाई त्यो अपनाएको कारणले।
त्यस्तो दैनिकी कसरी बित्थ्यो? जस्तो बिहान कति बजे तपाईँ बिउजाउनुहुन्थ्यो अनि कुन समय पढाइलाई दिने, कुन समय पढाइ बाहेक अरू एक्टिभिटिजमा लाग्ने?
मैले त्यसरी डेली ट्र्याक चाहिँ गर्दैन थिएँ, यति समय चाहिँ मैले पढ्नै पर्छ, यति समय ऊ छ भनेर सेड्युल हुँदैन थियो मेरो।
हरेक दिनको सेड्युल स्पेसिफिक
सेमेस्टरको सेड्युल स्पेसिफिक सेमेस्टरको सुरुवाती चरणमा हुँदैन थियो, तर अवश्य पनि अन्तिम समय जस्तै एक महिनामा चाहिँ मैले रुटिनै बनाएर यो यो विषयलाई टाइम दिनुपर्छ, अब गाह्रो विषय यो हो, यसलाई चाहिँ दिनमा 4 घन्टा पढ्ने, यसलाई 2 घन्टा पढ्ने गर्दै गर्दा मलाई याद छ कतिपय समयमा चाहिँ सेकेन्ड सेमेस्टरतिर अथवा पछि पछि चाहिँ कति एक्जाम टाइममा चाहिँ मैले दिनको तपाईँको 16 घन्टा जति चाहिँ त्यो सब्जेक्टै पढेको चाहिँ मलाई याद छ।
16 घन्टासम्म?
16 घन्टा विविध सब्जेक्टलाई चाहिँ समय छुट्याएर पढेको। अब त्यसमा चाहिँ बिचबिचमा ब्रेक राख्ने र अब पढ्ने तरिका भन्दाखेरि एउटा मेजर मैले
सधैँ होइन, कुनै दिन 16 घन्टासम्म पढियो?
कुनै दिन भन्दा नि एक्जाम टाइममा 16 घन्टासम्म मैले 10-15 दिन 20 दिन पढेको चाहिँ मलाई याद छ।
निन्द्रा पुग्थ्यो?
निन्द्राको लागि अब फरक उपायहरू हुन्थ्यो। अब त्यसको लागि पानी धेरै खाने होइन, अनि सुत्दाखेरि पनि अब फोनहरू, हाम्रो सामान्य बानी चाहिँ फोनहरू चलाएर सुत्ने छ, त्यो तरिकाहरू अप्नायो भने चाहिँ तपाईँको निन्द्राको त्यति अभाव महसुस हुँदैन थियो। र अर्को कुरा चाहिँ मैले पढ्दाखेरि एउटा के कुराले सहज बनाएको थियो भने मैले चाहिँ रिभिजन धेरै गर्थेँ। मलाई केही कुरा गाह्रो लाग्यो भने कतिपय इन्जिनियरिङमा चाहिँ यस्ता यस्ता विषयहरू छन् जुन कुरा कति बुझिन्छ, बुझेकाहरूमा परीक्षामा गएर त्यो लेख्न सकिन्छ। कतिपय विषयहरू चाहिँ रट्नुपर्ने हुन्छ, नरटिकन त्यसको उपाय हुँदैन। त्यसका लागि चाहिँ अब मैले चाहिँ रिभिजन, स्पेस्ड रिभिजन भन्थ्यो। अब आज एउटा विषय पढाएको छ भने त्यो विषय 2 घन्टा पढ्ने, त्यो एकचोटि पढिएर त्यो फाइनल भएपछि 2-3 दिन पछाडि फेरि हेर्ने, रिभिजन गर्ने, फेरि 3 दिन पछाडि फेरि हेर्ने।
रिभिजन गर्ने,
त्यसरी इन्टेन्सनली नै रिभिजन गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ एकदमै मजाले त्यो कन्सेप्ट बुझिने र दिमागमा रिटेन हुने गर्थ्यो क्या।
पढेका कुरा सजिलै सम्झिने उपयुक्त तरिका कुन हो? कसरी हामीले पढेका कुरा सजिलै सम्झिन सक्छौँ?
त्यसको लागि चाहिँ अब तपाईँले पढेका कुरालाई पढाइमा मात्र सीमित नगरेर त्यसको चाहिँ फिजिकल सिग्निफिकेन्स, त्यसको एप्लिकेसनहरूतिर ध्यान केन्द्रित गर्नुभयो र त्यसलाई आफ्नो यो फिजिकल लाइफसित रिलेट गराउन सक्नुभयो भने याद हुन्छ। अब अर्को कुरा चाहिँ पढेको कुरालाई याद गर्नलाई चाहिँ रिभिजनै हो। परीक्षाको लागि याद गर्छु भन्ने हुन्छ भने त्यसको लागि रिभिजन गर्ने, त्यसको बारेमा सकभर धेरै कुरा गर्ने, आफूसँग कोही क्लासमेट छ, आफ्नो साथीभाइ दाजुभाइ त्यही विषय अन्तर्गत पढिरहेछन् भने उहाँहरूलाई बोलाउने अनि त्यस विषयमा छलफल गर्ने, मैले यस्तो बुझेँ, हजुरकोमा के छ हजुरको धारणा भनेर त्यसरी संवाद गर्नुपर्छ जस्तो लाग्छ। र मेरै विषयमा पनि मेरो आफ्नै दाई शशि शेखर थापा भन्ने पनि मैसँग चाहिँ सिभिल इन्जिनियरिङ पढ्नुहुन्थ्यो र मैले धेरै समय चाहिँ आफूले पढेका सिद्धान्तहरू, विषयहरू, कन्सेप्टहरू चाहिँ उहाँलाई बोलाएर चाहिँ हामी सल्लाह गर्ने गर्थ्यौँ क्या। अनि त्यसले पनि धेरै नै मलाई सहयोग गरेको जस्तो लाग्छ।
ग्रुप डिस्कसन चाहिँ कतिको जरुरी छ पढाइमा?
हो, त्यही नै भन्न खोजेको मैले, ग्रुप डिस्कसन एकदमै जरुरी छ। त्यसले चाहिँ आफू मात्र नभएर एउटा ग्रुपकै चाहिँ विकास गर्छ। त्यसकारण ग्रुप डिस्कसनले चाहिँ आफ्नो कन्सेप्ट क्लियर गर्ने, आफ्नो कम्युनिकेसन स्किल्स बढाउने होइन, आफूले कति बुझेका जुन कन्सेप्टहरू छन् कति सजिलै चाहिँ अर्कालाई एक्सप्लेन गर्न सकिया छ त भन्ने कुराको चाहिँ आफैलाई एउटा सेल्फ चेक दिन्छ क्या। त्यो कारण एकदमै जरुरी छ ग्रुप डिस्कसन।
अब यी विषयहरू छन् जुन हामीले हेर्दा, अरूले हेर्दाखेरि एक खालको निरस विषय जस्ता छन् नि त, सबैको रुचि हुँदैन यसमा, जसको रुचि छ उनीहरूलाई छ, सबैको रुचि हुँदैन यस विषयमा।
हजुर,
एक खालको निरस विषयहरू हामीले पाउँछौँ। यसलाई रुचिकर ढङ्गमा कसरी पढ्ने?
अब मैले अहिले आफ्नो त सिभिल इन्जिनियरिङ भयो होइन, सिभिल इन्जिनियरिङकै उसमा भन्नुपर्दाखेरि चाहिँ मैले यो विषय पढ्नको लागि मुख्य प्रेरणा भनेको आफ्नो बुवा यसै पेसामा आबद्ध हुनुहुन्थ्यो र यसमा मैले
आमा बुवा नै, आमा पनि यसै फिल्डमा
मम्मी त घरमै हुनुहुन्छ र बुवा चाहिँ ठेक्कापट्टामा आबद्ध हुनुहुन्छ। त्यसकारण मैले चाहिँ अब यसका विविध आयामहरू मैले पढिसकेपछि कहाँ जान्छु त, म भविष्यमा म कहाँ जाने हो त भन्ने पहिले पहिले मैले देखिसकेको थिएँ, क्लियर थिएँ र मलाई त्यसमा चाहिँ मोटिभेसन आयो।
क्लियर हुनुहुन्थ्यो?
अब अहिले अधिकांश विद्यार्थीहरूको के देखिन्छ भन्दाखेरि आफूले पढ्दै गर्दा विषय रोजिन्छ र भविष्यमा कहाँ जान्छु, मेरो साँच्चै त्यो भविष्यमा त्यो ठाउँमा जाँदाखेरि म त्यो ठाउँमा काम गर्न सक्छु कि सक्दिनँ त भन्ने उनीहरू क्लियर हुँदैन र बिचमै छोड्नुपर्ने पनि अवस्था आउँछ र पढिसके पछाडि पनि अलिकति सेटिस्फ्याक्सन फिल हुँदैन। त्यसकारण तपाईँले आफूले पढ्न चाहेको विषय चाहिँ भविष्यमा आफूले पढिसके पछाडि काहीँ न काहीँ त त्यो अप्लाई हुन्छ नि, त्यो एप्लिकेसन फिल्ड हेरेर चाहिँ त्यसमा छिर्नुभयो भने त्यसमा सक्सेसफुल हुने चान्स चाहिँ एकदमै धेरै छ। र अहिले हेर्दै गर्दा सिभिल इन्जिनियरिङ त्यति निरस, त्यति नै अब जति विद्यार्थीहरूको अहिले इच्छा चाहिँ अरू कम्प्युटर साइन्स जस्ता फिल्डहरूमा देखिन्छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङ पनि त्यति अब्सोलिट भइसकेको, त्यति अब नचाहिने, भविष्यमा सिभिल इन्जिनियरिङ नचाहिने अवस्था चाहिँ छैन। सिभिल इन्जिनियरिङको आवश्यकता जुनसुकै तपाईँको सिभिल इन्जिनियरिङ भन्ने डिग्री नहुँदाखेरिदेखि नै इन्जिनियरहरू घर बनाउने, बाटो बनाउने जस्ता कामहरू हुन्थ्यो भने भविष्यमा पनि बाटो बनाउनेदेखि लिएर त्यसको चाहिँ मर्मत गर्ने हरेक कामहरू हुन्छन् र आफूलाई त्यसमा रुचि छ भने चाहिँ त्यो रुचि भएका कारणले सिभिल इन्जिनियर पढ्यो भने त्यसमा सक्सेसफुल हुने चान्स चाहिँ छ।
नेपालमा सिभिल इन्जिनियरहरूको डिमान्ड कतिको छ?
अहिले तत्कालको समयमा भन्नुपर्दा चाहिँ सिभिल इन्जिनियरिङको मैले नै फेस गरेको डिमान्ड एकदमै कम छ, कम छ अहिले चाहिँ।
कम छ?
अब यो इकोनोमिक रिसेसनको कारणले हो कि होइन, यो निर्माण विकासका कामहरू चाहिँ कम भएका कारणले हो कि अब के कारणले हो, अहिले तत्कालको समयमा चाहिँ कम छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले टप गरिसकेपछि तपाईँलाई कहाँ कहाँबाट फोन आयो, कहीँ जबको लागि फोनहरू आए, मेसेजहरू आए?
हजुर, मैले पढाइ सक्ने बित्तिकै चाहिँ आफ्नै बुवाको काम थियो, त्यसमा चाहिँ मैले सहयोग गरेँ 3 महिना। हाइवेको काम थियो, मैले त्यस काममा चाहिँ जाजरकोट गएर उहाँलाई सहयोग गरेँ 3 महिना। त्यो पछाडि त्यो प्रोजेक्ट सकिए पछाडि चाहिँ मलाई अरू ठाउँबाट पनि फोन आयो र त्यसमा चाहिँ कन्सल्टेन्टहरूलाई मैले सहयोग गरेँ, प्रोजेक्ट बेसिसमा कामहरू गरेँ। र मैले आफ्नो अब यसमा के हुन्छ भन्दाखेरि रिच आउट पनि गर्नुपर्छ, सम्पर्क पनि गर्नुपर्छ, आफ्नो प्रोफाइल के हो, आफूलाई कति स्किल्स आउँछ त्यो सबैलाई थाहा हुँदैन तपाईँको बारेमा। कन्सल्टेन्सीहरूलाई हुन्छ कि कन्ट्र्याक्टरहरूलाई हुन्छ कि फर्महरूलाई आफ्नो सिभी पठाउने, सम्पर्क गर्ने गर्नुपर्छ। त्यत्तिकै काम आफ्नो हातमा त आउँदैन र आफ्नो स्किल्स के छ दिन प्रतिदिन आफ्नो स्किल्समा चाहिँ वर्क गर्दै गर्नुपर्छ, स्किल्स बढाउँदै गर्नुपर्छ। किनभने सिभिल इन्जिनियरिङ भनेको पनि अरू विषय जस्तै डाइनामिक विषय हो, यसमा पनि नयाँ नयाँ स्किल्सहरू, नयाँ नयाँ काम गर्ने पद्धतिहरू आउँदै आइरहेका हुन्छन्। त्यसमा चाहिँ आफूलाई अप टु डेट गर्ने र समय सान्दर्भिक बनाए पछाडि काम पाउने चान्स चाहिँ बढ्छ। र अहिले तत्काल अवस्थामा काम नभए पनि भविष्यमा चाहिँ अवश्य पनि सिभिल इन्जिनियरको डिमान्ड चाहिँ पहिला जस्तै रहन्छ जस्तो लाग्छ मलाई।
जुन आफूले हासिल गरेको ज्ञान छ नि, यसलाई चाहिँ अरूलाई कसरी बाँड्न चाहनुहुन्छ, कुन वेबाट, टिचिङ वा अरू कुनै मेथडबाट?
हजुर, यो ठ्याक्कै मेरो रुचिको विषय पनि हो। मैले ब्याचलर्स लेभलमा पढ्दै गर्दाखेरि मेरा साथीहरूलाई चाहिँ जस्तै मैले भनेँ नि सुरुमै, क्लासको लेक्चरमा मात्र भर नपर्नु, बाहिर बाहिर विविध सोर्सहरूबाट चाहिँ पढ्नुपर्छ भनेर भन्थेँ नि। त्यो मैले पढाएको कारणले मेरो कन्सेप्टहरू क्लियर हुन्थे। मेरो परीक्षामा टिचरहरूले पनि मलाई चाहिँ अलिकति यसले यो मान्छेले चाहिँ बुझेको छ है जस्तो फिल गर्नुहुन्थ्यो र साथीहरूले पनि त्यो फिल गरेर मलाई चाहिँ सिकाइमाग्थे क्या, यसो सिकाइदिनु पऱ्यो अथवा यो बुझाइदिए हुन्थ्यो, अलिकति समय निकालेर भन्थेँ। र त्यति बेलादेखि मेरो साथीहरूलाई सिकाउँदा सिकाउँदै एउटा इच्छा चाहना चाहिँ यो टिचिङ फिल्डमा पनि रह्यो। र मैले पढाइसक्ने बित्तिकै जुन जाजरकोटमा काम गरेर आएँ, त्यो पछाडि मैले आफैले पनि अनलाइनमा चाहिँ यस्तो यो इन्जिनियरिङकै विद्यार्थीहरूलाई चाहिँ ट्युसन स्वरूप चाहिँ फुल कोर्सै पढाएर पनि दुईवटा सब्जेक्ट जति पढाएको पनि छु। र त्यो पछाडि पनि मैले कलेजहरूमा आफै पढेको कलेजमा अनि अन्त पनि विद्यार्थीहरूलाई चाहिँ स्किल सिकाउनलाई सफ्टवेयरहरू सिकाउने जस्तो कामहरूमा आबद्ध छु र भविष्यमा पनि हुन्छु जस्तो लाग्छ। र हजुरले भनेको विषय जुन टिचिङमा चाहिँ मेरो इन्ट्रेस्ट पनि छ।
रुचि छ। किताब लेख्नमा रुचि छ? आफ्नै फिल्डको
त्यसमा चाहिँ मेरो रुचि भन्दा पनि आफ्नो एउटा ओपिनियन चाहिँ छ। ठ्याक्कै अहिले मैले मेरा विषय अन्तर्गतका किताबहरू लेखिसक्ने जुन अवस्थामा छुइनँ जस्तो लाग्छ, किनभने मभन्दा एकदमै एक्सपिरियन्स टिचरहरूले, एक्सपिरियन्स अथरहरूले किताब निकालिसक्नु भएको छ।
अवस्थामा?
र म विद्यार्थीहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि किताब जुन अहिले ट्रेन्ड चाहिँ के छ भन्दाखेरि ब्याचलर्स पास आउट गरेको विद्यार्थीले ठ्याक्कै किताब निकालिहाल्छ क्या, तर त्यो किताबबाट चाहिँ के बुझ्ने त भन्ने चाहिँ एउटा मुख्य प्रश्न हुन्छ। र विद्यार्थीहरूलाई चाहिँ त्यस्ता किताबहरूभन्दा पनि एउटा इस्टाब्लिस्ड अथरबाट चाहिँ भएका पातला किताब, मोटो पढ्न अल्छी लाग्छ भने पातलो पनि पाइन्छ होइन। तपाईँले सिभिल इन्जिनियरिङ अन्तर्गतै कुनै विषयको चाहिँ अब जस्तै स्ट्रक्चर सम्बन्धी किताब चाहियो भने युएसएका अथरहरू राम्रा होलान्, अब इरिगेसन सम्बन्धी किताब खोज्नु पऱ्यो भने अब इन्डियाका अथर राम्रा होलान्। त्यस्ता फरेन अथरहरू जसले चाहिँ त्यहाँनिर किताबमा धेरै इन्फर्मेटिभ कुराहरू राखेका हुन्छन्, त्यो पढ्नुहोस्। म ठ्याक्कै अहिले चाहिँ किताब लेख्ने अवस्थामा छु, सक्षम छु जस्तो लाग्दैन। भविष्यमा मेरो इच्छा चाहिँ छ किताब लेख्ने।
विभिन्न डिजिटल प्लेटफर्महरू जस्तो कि युट्युब छ, अरू सोसल मिडियाहरू छन्, ती प्लेटफर्महरू मार्फत चाहिँ नलेजहरू बाँड्ने त्यस्तो सोच तयारी केही छ?
हजुर, मैले यो गरिरहेको चिज पनि हो। म युट्युबमा चाहिँ मेरो सिभिल इन्जिनियरिङ गुरु भन्ने च्यानल पनि छ।
ए,
यस अन्तर्गत मैले चाहिँ स्किल्सहरू अनि हजुर, त्यसमा चाहिँ मैले विषयहरूमा चाहिँ स्ट्रक्चरमा मेरो इन्ट्रेस्ट चाहिँ स्ट्रक्चरमा छ र त्यसमा चाहिँ पढाउँछु र अरू अरू टिचरहरूलाई पनि बोलाएर चाहिँ त्यसमा चाहिँ सब्जेक्टहरू पढाउन चाहिँ मैले गरिरहेकै कुरा हो यो।
अब झन् बढ्ने भयो सब्सक्राइबर र भ्युज। त्यो चाहिँ सजिलो पनि भयो, सबैको एक्सेस पनि भयो अहिले।
एक्सेस पनि हो।
तपाईँलाई सरकारी जागिर खान मन लाग्यो नै?
सरकारीमा चाहिँ मेरो ठ्याक्कै यो रुचि बढेन।
रुचि छैन?
सुरु एकचोटि चाहिँ सोचेको हो, सरकारी जागिर खाने कि भन्ने सोचे हो, तर मैले आफ्नो सरकारी जागिरभन्दा पनि बाहिर बसेर चाहिँ अलिकति उच्च शिक्षा पनि लिनु पर्यो र अलि ब्रोड तरिकाले काम गर्नु पर्यो भन्दाखेरि सरकारी सेवामा चाहिँ मलाई छिर्न मन लागेन।
एकछिन बुवाको कम्पनीलाई बिर्सिदिउँ, त्यो बिर्सेर हेर्दाखेरि तपाईँ यो देशमा सम्भावना देख्नुहुन्छ कि विदेश पलायन हुने सोच पलाउँछ मनमा?
हजुर, यो निकै नै जटिल र एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो हजुरले, होइन? मैले बुवाको कम्पनी सम्झे पनि बिर्से पनि नेपालमा सम्भावना चाहिँ मैले अहिले देखेको छैन। नेपालमा म जस्ता विद्यार्थीका लागि त झन् सम्भावना नै छैन र मभन्दा कम स्किल्स भएका अथवा कम ज्ञान भएकै विद्यार्थीहरूका लागि पनि नेपालमा त्यति उचित वातावरण उनीहरूको, किनभने सबै विद्यार्थीहरू एकैचोटि सबै सिकेर चाहिँ काममा आबद्ध हुन्छन् अथवा काम सबै उनीहरूलाई आउँछ भन्ने हुँदैन। कतिपय विद्यार्थीहरूले चाहिँ काममा चाहिँ उनीहरूलाई छिरेर उनीहरूले सिक्ने अवसरहरू खोजिरहेका हुन्छन्। त्यो नेपालमा खासै छैन।
तपाईँ जस्ता टपरहरू जो देशमा केही गर्न चाहनुहुन्छ, एउटा नलेज पनि छ, अनुभव पनि छ, तपाईँहरूलाई यो देशमा राख्नका लागि सरकारले के गर्नुपर्छ, कस्तो वातावरण बनाइदिनुपर्छ?
अब म आफै ठ्याक्कै मेरो व्यक्तिगत इन्ट्रेस्ट भनेको चाहिँ अब उच्च शिक्षा मेरो भनिहालेँ रुचि स्ट्रक्चरमा छ। स्ट्रक्चर भनेको यस्तो विषय हो जहाँ चाहिँ अब रिसर्च, अनुसन्धान जस्ता विषयहरू हुन्छन् र त्यसमा चाहिँ फेसिलिटीहरू त्यस्तै खालको चाहिन्छ, होइन? र म जस्ता विषयलाई, म जस्ता विद्यार्थीलाई यहीँ राख्ने हो भने त्यस्तै पूर्वाधारहरूमा लगानी गर्नु पर्यो, रिसर्च जस्ता सेक्टरहरूमा लगानी गर्नु पर्यो। र मभन्दा अरू अरू विद्यार्थीहरू जसको इन्ट्रेस्ट चाहिँ रुचि चाहिँ अब यो रिसर्चमा नभएर कामहरू गर्ने त्यस्तो छ भने चाहिँ त्यसको लागि काम गर्ने वातावरण सिर्जना गर्ने। र मुख्य समस्या भनेको काममा अब तपाईँको के छ भन्दाखेरि मैले देखेको यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ, के भने नेपालमा पूर्वाधारका विकासका योजनाहरू नभएको होइनन्, कामहरू भइरहेका छन्, तर त्यहाँनिर मुख्य समस्या सिभिल इन्जिनियरिङ हायर गरिन्छन् कि गरिँदैनन् त। हरेक प्रोजेक्टमा सिभिल इन्जिनियरिङको एउटा चाहिन्छ भनेर तोक्या हुन्छ, तर त्यहाँ कतिको त्यो राखेको छ त? सिभिल इन्जिनियरै राखेको छ कि सामान्य कोहीबाट चाहिँ त्यो काम गराइरहेको छ? यदि हरेक ठाउँमा सिभिल इन्जिनियर जहाँ चाहिन्छ त्यहाँनिर चाहिँ म्यान्डेटरी तरिकाले राख्ने हो भने यो सिभिल इन्जिनियरिङको अभाव महसुस हुँदैन र घरमै रहेका अथवा बेरोजगार इन्जिनियरहरूले पनि काम पाउँछन् जस्तो लाग्छ मलाई।
अब तत्कालको तपाईँको योजना के छ? जस्तो पढाइलाई स्वदेशमै अगाडि बढाउने वा विदेश जाने?
मैले आफ्नो ब्याचलर सकिसके पछाडि अब एक वर्ष चाहिँ म नेपालकै वातावरण बुझ्छु, नेपालमै के छ। मैले पनि सुरुवाती चरणमा मेरो इच्छा चाहिँ नेपालमै केही गर्छु भन्ने नै थियो। त्यसकारण मैले विद्यार्थीलाई पढाउनलाई एउटा माध्यम पनि खोजेँ, होइन, इन्जिनियरिङ गुरु भनेर अनलाइनबाट खोजेँ। तर त्यो गर्दै गर्दा त्यति सेटिस्फाइड फिल गरिनँ, किनभने अब आफ्नो विकासको लागि पनि उच्च शिक्षा लिनुपर्छ भन्ने चेतना वृद्धि हुँदै गयो र अहिले चाहिँ म तत्काल उच्च शिक्षाकै लागि चाहिँ बाहिर अप्लाई गर्दैछु, अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा अप्लाई गर्दैछु। र त्यो भयो भने मैले चाहिँ 2 वर्ष मास्टर्स गर्न अथवा पिएचडी गर्न चाहिँ म बाहिरै हुन्छु। र त्यस पछाडि मेरो भविष्यको योजना भनेको चाहिँ नेपालमै फर्किएर चाहिँ आफ्नो क्षमताले भ्याएसम्म यसमा योगदान दिने हो र त्यसका लागि चाहिँ यो देशले पनि त्यस्तै वातावरण सिर्जना गरिदिएको खण्डमा मात्रै त्यो सम्भव हुने देखेको छु मैले चाहिँ।
अब पढाइ बाहेक अलिकति अफबिट कुराकानी गरौँ, के केमा रुचि छ तपाईँलाई?
रुचि बच्चैदेखि हेर्ने हो भने मैले पढाइ बाहेक चाहिँ मैले स्पोर्ट्समा बास्केटबल खेल्छु म आफै पनि, र हेर्नको लागि म बास्केटबल, फुटबल सबै, क्रिकेट सबैमा इन्ट्रेस्टेड छु। र अरू भनेको म किताबहरू पढ्छु।
कस्तो खालको किताबहरू?
अनि किताबहरू जुन पनि पढ्छु म, सामान्य नोभलहरू अनि जस्तो पनि प्रकारको किताबहरू पढ्छु, यही साइन्सकै किताबहरू पनि पढिदिन्छु, होइन। अनि त्यसका अतिरिक्त चाहिँ मैले मुभिजहरू हेर्छु है, त्यस्तै गरी समय बिताउँछु।
ट्राभलिङमा कतिको रुचि छ?
ट्राभलिङमा खासै म कहीँ कुनै ठाउँ घुम्छु नै भनेर चाहिँ जान्न र कामकै सिलसिलामा म घुमेको पनि भएको कारणले त्यति रुचि चाहिँ घुम्नकै लागि म कतै गएको चाहिँ खासै छैन।
रेस्टुरेन्ट कतिको जानुहुन्छ?
जान्छु कहिलेकाहीँ खाजासाजा खानलाई।
तपाईँ इन्ट्रोभर्ट हो कि एक्सपर्ट? इन्ट्रोभर्ट हो कि एक्सट्रोभर्ट?
म आफैलाई हेर्दाखेरि चाहिँ म इन्ट्रोभर्ट हो कि जस्तो लाग्छ र बिस्तारै अहिले चाहिँ एक्स्ट्रोभर्टतिर कन्भर्ट हुँदैछु।
अरू साथीहरू के भन्छन् त? इन्ट्रोभर्ट भन्छन् कि अथवा के भन्छन्?
साथीहरूले चाहिँ मलाई चाहिँ इन्ट्रोभर्टै भन्छन्।
प्राय यो टपरहरू सबै इन्ट्रोभर्ट नै हुन्छन् कि क्या है?
खासै त्यो जरुरी त छैन, तर पनि सामान्यतः हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ मलाई।
सोसियल मिडियामा कतिको समय बिताउनुहुन्छ?
सोसियल मिडिया त्यो पनि अब अवस्था हेरेर हुन्छ। अब परीक्षाको बेलामा पढ्दै गर्दा मैले सोसियल मिडिया त कम्प्लिटली उनै गर्थेँ, फोनै अफ गरेर राख्थेँ होइन। अब अहिले चाहिँ अपडेट्सहरू लिनको लागि, समाचारहरू, त्यसको लागि चाहिँ सोसियल मिडिया केही समय चाहिँ म हेर्छु।
राजनीतिमा कतिको रुचि राख्नुहुन्छ?
राजनीति चाहिँ मेरो विचार चाहिँ मेरो तपाईँको इन्जिनियरिङ कलेजमा पनि राजनीतिको प्रभाव हजुरलाई पनि थाहा नै होला होइन। म सकभर आफूलाई चाहिँ कलेजको विद्यार्थी राजनीतिबाट पनि टाढा राख्न खोज्थेँ र मेरो मान्यता चाहिँ के हो भने यस्ता अध्ययन संस्थानहरूमा राजनीतिको आवश्यकता त महसुस गरिन्छ, तर पनि मेरो मान्यता के हो भने कुनै पनि विद्यार्थीलाई कुनै पनि अभाव महसुस भइरहेछ भने त्यो कुनै पनि सङ्गठनको द्वारा भन्दा पनि त्यो विद्यार्थीको व्यक्तिगत माग पेस हुने बित्तिकै कलेजका प्रशासन र कलेजका को हुन्छ त्यहाँनिर होइन, उसले एड्रेस गरिदिनुपर्छ। त्यो राजनीतिक सङ्गठनद्वाराबाट मात्र आयो भने त्यसको ऊ हुन्छ, सुनवाई हुन्छ। एउटा व्यक्तिगत विद्यार्थीबाट आयो भने त्यसको सुनवाई हुँदैन भन्ने मान्यता भएको कारणले यी फस्टाइरहेका छन् राजनीतिक सङ्गठनहरू, विद्यार्थी राजनीतिक सङ्गठनहरू, जुनको चाहिँ एकदमै म विरोधी हो होइन। कलेजमा नितान्त रूपमा पढाइ नै हुनुपर्छ, त्यहाँ राजनीतिको प्रभाव हुनै हुँदैन। कुनै पनि व्यक्तिगत विद्यार्थीको चाहिँ माग अथवा उसलाई चाहिँ अभाव महसुस भइरहेछ भने कलेज प्रशासनले व्यक्तिगत विद्यार्थीको मागसम्मलाई सुनवाई गरिदिनुपर्छ र सङ्गठन चाहिँ हुनु हुँदैन। त्यसकारण मेरो चाहिँ राजनीतिमा त्यति रुचि छैन।
फेभरेट लिडर कोही हुनुहुन्छ?
मेरो फेभरेट लिडर छैन। राजनीतिक रूपमा मैले कुनै पनि लिडरलाई चाहिँ फेभरेट मानेको छैन। र
के तपाईँको आइडल कोही हुनुहुन्छ? तपाईँको आइडल पर्सन जस्तो तपाईँ बन्न चाहनुहुन्छ, संसारभरिकै जो पनि हुन सक्नुहुन्छ।
मेरो व्यक्तिगत रुचि चाहिँ अहिले पनि हजुरले सोध्नुभयो सरकारी सेवामा जाने कि नजाने, त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले व्यक्तिगत रुचि चाहिँ मेरो इनोभेसन, अन्टरप्रेन्योरसिप होइन, योतिर लाग्ने भन्ने चाहिँ मेरो त्यस्तोमा चाहिँ क्षमता वृद्धि गर्न, त्यस्तोमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। त्यसकारण मैले चाहिँ पिकमा हेर्नु पर्दाखेरि चाहिँ एलोन मस्क भनिन्छ नि, उहाँले गरे जस्तो कामहरू त्यो स्केलमा त गर्न नसकेला, तर हाम्रै सानै स्केलमा पनि केही समस्यालाई लिएर चाहिँ हामीले नेपालमै पनि केही समस्यालाई लिएर त्यसलाई चाहिँ केही समाधान गर्नको लागि केही एउटा बिजनेस इन्टरप्राइज स्थापना गर्न सके हुन्थ्यो आफैले भन्ने त्यो विषयमा चाहिँ म सोध्छु र त्यसै अन्तर्गत मैले कामहरू पनि ट्राई गरेको छु।
के मनपर्छ एलन मस्कको कुन बानी अथवा उहाँको के कुरा मनपर्छ?
उहाँको चाहिँ मलाई मुख्य मनपर्ने भनेको समस्यालाई समाधान गर्ने एउटा क्षमता, जो इच्छा पनि भयो र क्षमता पनि भयो। उहाँले जसरी अब यो इलेक्ट्रिक कारहरूमा चाहिँ जुन रिभोल्युसन ल्याउनु भएको छ र अरू अरू क्षेत्रमा पनि जुन गर्नुभएको छ, त्यो चाहिँ मुख्यतया भनेको उहाँको चाहिँ प्रमुख उद्देश्य भनेको समस्या समाधान गर्ने हो जस्तो लाग्छ मलाई होइन। त्यसमा चाहिँ अब उहाँले इनोभेसन त नेक्स्ट लेभलकै गर्नुभएको छ र हामीले उहाँबाट सिक्ने भनेको चाहिँ त्यो स्केलमा नगरे पनि सामान्य स्केलमा हाम्रो समाज यो हाम्रो समाज सान्दर्भिक हाम्रो परिवेश हेरेर चाहिँ समस्यालाई समाधान गर्नलाई केही इनोभेसन गर्ने र त्यस अन्तर्गत आफूले लाभ लिन सकियो। उहाँको मेन मनपर्ने मलाई इनोभेसन गर्ने क्यापासिटी।
अब अन्त्यमा त्रिवीले सुधार गर्नै पर्ने कुनै तिनवटा कुराहरू तपाईँको मनमा के के छन्? लिस्ट त लामो होला।
हजुर, मैले ठ्याक्कै यो सुधार गर्नुपर्ने लिस्ट त अवश्य पनि लामै हुन्छ होइन। त्रिभुवन विश्वविद्यालयले चाहिँ मैले आफूले अनुभव गरेको इन्जिनियरिङ सेक्टरमा चाहिँ सुधार गर्नुपर्ने प्रमुख भनेको चाहिँ यो विद्यार्थीहरूलाई यो एकाडेमिक सेक्टर हो यो, यसमा चाहिँ राजनीतिको निकै प्रभाव देखिन्छ त्रिभुवन विश्वविद्यालयमा है। त्यो राजनीतिको प्रभाव घटाउन चाहिँ कस्ता कस्ता कामहरू गर्न सकिन्छ त्यसमा ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि अर्को त्रिभुवन विश्वविद्यालयको अवश्य पनि जुनसुकै विश्वविद्यालयले त्यसमा काम गरिरहेको हुन्छ र त्रिभुवन विश्वविद्यालयले पनि रिसर्च फेसिलिटी, रिसर्चहरूमा चाहिँ अलिकति आफ्नो इन्भेस्टमेन्ट, रिसर्चमा चाहिँ आफ्नो फेसिलिटीहरू बढायो भने चाहिँ बढी विद्यार्थीहरू चाहिँ बाहिर जानुपर्ने अवस्था आउँदैन। जस्तै मेरै उदाहरण दिन्छु, म आफै स्ट्रक्चर पढ्न इन्ट्रेस्टेड विद्यार्थी हो। स्ट्रक्चरमा जुन रिसर्च चाहिन्छ त्यो यदि नेपालमै भएको भए म आफ्नै घरको सुविधामा, पुल्चोक क्याम्पस मेरो घरबाट 10 मिनटको दूरीमा छ, म यहीँ पढ्थेँ होइन। तर त्यो नभएका कारणले म बाहिर चाहिँ म आकर्षित भएको बाहिरका विश्वविद्यालयमा। नेपालकै विश्वविद्यालयले आफ्नो लगानी चाहिँ सही ठाउँमा विद्यार्थीको रुचि कहाँ देखिन्छ त्यहाँनिर लगानी गरिदियो भने म जस्ता विद्यार्थीहरू सबै यहीँ केन्द्रित हुने थिए र यहाँ गरेका रिसर्चहरूले पनि यहीँ नेपालमै चाहिँ यहीँ नेपालको सान्दर्भिक रिसर्चहरू हुने थिए र नेपाललाई नै फाइदा हुन्थ्यो। त्रिभुवन विश्वविद्यालयले दोस्रो भनेको रिसर्चमा इन्भेस्टमेन्ट गर्नुपऱ्यो र तेस्रो भनेको चाहिँ
परीक्षा प्रणालीको कुरा होला।
हजुर परीक्षा प्रणाली भयो, समयमा परीक्षा लिने, समयमा नतिजा प्रकाशन गर्ने जस्ता विषयहरू विद्यार्थीको पढाइलाई चाहिँ असर नपुग्ने तरिकाले हरेक कुरा, जस्तै हामीले कोरोनाको बेलामा चाहिँ अरू विश्वविद्यालयहरूले चाहिँ समयमै डिसिजन लिएर अनलाइन क्लासहरू सुचारू गरे, तर हाम्रो केसमा चाहिँ 6 महिना लाग्यो त्यो डिसिजन लिनलाई। त्यसै कारणले हाम्रो ऊ पनि लम्बियो होइन, हामी ढिलो हुन पुग्यौँ अरू विद्यार्थी हामी हाम्रो सहपाठीहरूभन्दा। त्यस कारण त्यस्ता विषयहरूमा चाहिँ छिटै डिसिजन लिएर विद्यार्थीको चाहिँ भविष्य र विद्यार्थीको पढाइमा चाहिँ केही हानि नोक्सानी नहोस् भन्ने तरिकाले छिटो छिटो डिसिजन लिने शक्ति चाहिँ त्योतिर चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ।
हस्, यहाँले आफ्ना अनुभवहरू सुनाइदिनु भयो, रातोपाटी टिभीको स्टुडियोमा आएर आफ्ना अनुभव सेयर गर्नुभयो। तपाईँलाई thank you so much.
हजुरलाई पनि मलाई यहाँ बोलाएर आफ्नो ओपिनियन अनुभवहरू सेयर गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।